अबको एक वर्षभित्र मालामाल बन्दैछन् यी सातवटा राशि। हो मित्रवर्गहरू, यी सातवटा राशि भएका व्यक्तिहरू अब एक वर्षको भित्र यिनीहरूले भाग्य भविष्यहरू चम्किँदै जानेछ। लक्की नम्बरमा नयाँ युगको सुरुवात अथवा नव वर्षसँगै नयाँ युगको सुरुवात, चार चारवटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र यी सातवटा राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर भाग्य चम्काउँदैछन्, भविष्य बदलिँदैछ। यिनीहरूलाई राहु, केतु, शनि अनि बृहस्पतिको विशेष शुभ कृपा यिनीमाथि विशेष गरेर रहिरहनेछ। दैविक शक्ति र देवताको कृपा यी राशिहरूमा विशेष गरेर बनिरहने गर्दछ। त को को रहेका छन् त एक वर्षभित्र आफ्नो भाग्य भविष्य र आफ्ना मनोरथहरूलाई परिपूर्णता प्राप्ति गर्न सक्ने ती भाग्यशाली अनि शक्तिशाली राशि कुन कुन रहेका छन् त? म अन्तिमसम्म ती राशिहरू विशेष गरेर म बताउँदै जानेछु। यस्तो भन्दा पहिले तपाईँ यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो दिव्य प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। महानुभाव अनि मित्रवर्गहरू, जुन 2082 सालमा राजा सूर्य र मन्त्री चन्द्र विशेष गरेर बलशाली राजयोग निर्माण बनिरहेको छ। जब राजाको हातमा राजा र मन्त्रीको हातमा मन्त्री मण्डल प्राप्ति गरेका 2082 सालमा भने एकदम हरेक शुभ गतिविधिहरू, शुभ कार्यहरू र क्षेत्रीय वंशहरूको विशेष गरेर राज हुने वर्षको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। र सिद्धार्थी नाम गरेका संवत्सर रहेका छन्। सिद्धार्थीले हरेक ठाउँहरूमा सिद्धि दिने गर्दछ, साधना दिने गर्दछ, सफलता दिने गर्दछ। नेपालको विशेष गरेर अवश्यमेव भाग्य उदय नै हुने गर्दछ। अथवा यी मैले बताएका यी सातवटा राशि भएका व्यक्तिहरूलाई पनि जुन बगेको खोला जस्तै गरेर जसरी निरन्तर बगिरहन्छ, यी सातवटा राशिहरूको जीवनमा पनि अनन्य सफलता अनि अनन्य कृपाहरू विशेष गरेर बनिरहेछ। मित्रवर्गहरू, ती कुन कुन राशि रहेका छन् त? म सबैभन्दा पहिले विशेष गरेर जुन पहिलो राशितिर म जाँदैछु, वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि भने अत्यन्त लाभप्रदायक समय रहिरहेको छ। धन स्थानमा बृहस्पति एकदम बलवान भएका छन्, जसको कारणले गर्दा धन क्षेत्र भने तपाईको मजबुत रहिरहने स्थिति विशेष गरेर 2082 सालमा बनिरहेको छ। देवगुरु बृहस्पतिले भक्तिसँग, ज्ञानसँग, वैराग्यसँग, तन्त्रसँग विशेष गरेर जोडिएर जाने गर्दछन्। पारिवारिक सुखदेखि लिएर एउटा राष्ट्रको सुख, एउटा देशको सुख प्राप्ति गर्ने स्थिति पनि विशेष गरेर 2082 सालमा आगमन हुँदै गर्दाखेरि वृष राशिले पनि एउटा उच्चतम सफलता अनि उच्चतम बिन्दुहरूमा प्राप्ति गर्नेछ अथवा वृष राशिले पनि एउटा भाग्यलाई बदल्ने, परिवर्तन गर्ने समयको रूपमा पनि विशेष गरेर 2082 साल अत्यन्त लाभप्रदायक रहेको छ जुन वृष राशि भएका व्यक्तिहरूलाई। जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई भने वर्षको पूर्वार्धभन्दा उत्तरार्धतिर भने केही सफलताहरू विशेष गरेर हात पार्न सक्नुहुनेछ। हरेक ठाउँहरूमा धन वृद्धि प्राप्ति रहनेछ, हरेक त्रासहरूबाट उन्मुक्ति प्राप्ति हुनेछ, विरोधीहरू पनि नासिएर जानेछन्, शत्रुहरू पनि नासिएर जानेछन् र हरेक क्षेत्रहरूमा तपाईको वर्चस्व बढेर जानेछ, वाक सिद्धि बन्दै जानेछ भने देवताहरूको कृपा तपाईको जीवनहरूमा अवश्यमेव प्राप्ति भइरहनेछ। मिथुन राशिलाई पनि एउटा नयाँ युगको सुरुवातीसँगै अथवा नयाँ वर्षको सुरुवातीसँगै नयाँ कार्यहरूको नयाँ ढाँचासँग, नयाँ विचारसँग 2082 साल भने एकदम बेहतर रूपमा अगाडि बढिरहनेछ मिथुन राशि भएका व्यक्तिहरूलाई पनि। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ कर्कट राशि। कर्कट राशिलाई 2.5 वर्षसम्मको समय अवधि दलदलभित्र फसिरहेको, अन्यायमा चेपिरहेको र न्यायको लागि बिगुल फुकिरहेको राशिले एउटा जुन अन्यायबाट छुटकारा प्राप्त गर्दैछ, न्याय प्राप्त गर्दैछ, जुन न्याय तपाईको पक्षमा भएर सबैले तपाईलाई बधाई बधाई हो बधाई हो भनेर भनिरहेका छन्। कर्कट राशिलाई पनि जीवनहरूमा यस्तै प्रकारको रौनक आउने, एउटै यस्तै प्रकारको एउटा हर्ष, एउटै यस्तै प्रकारको एउटा उमङ्ग प्रदान गर्ने राशिको रूपमा पनि लिने गर्दछ। कर्कट राशिलाई पनि एउटा अत्यन्त लाभप्रदायक अनि अत्यन्त उत्तम फल प्रदायक समय पनि रहेको छ कर्कट राशि भएका व्यक्तिहरूलाई भने। सुन शनिको अढैया दशाबाट पनि मुक्ति प्राप्ति गर्दैछ 2082 सालबाट भने अत्यन्त राम्रो वैशाखको 6 गतेबाट पनि विशेष गरेर जुन शनिको दशाबाट पनि उन्मुक्ति प्राप्ति गरेर एउटा यो खुल्ला भएर कसैको बद्धमा अथवा कसैको वचनमा न बद्ध भएर न कसैको एउटा पराधीनमा रहेर बस्नु परेको छ। ऊ आफै एउटा निडर हो, निडर भएर हिँड्न सक्ने पुरुषार्थ शक्ति भने कर्कट राशिलाई पनि 2082 मा विशेष गरेर प्राप्ति रहनेछ मित्रवर्गहरू। अब अर्को राशि रहेको छ कन्या राशि।
कन्या राशि भएका महानुभावहरूले पनि देवगुरु बृहस्पतिसँगै राहु, केतु अनि र शनि ग्रह मजबुत रहेका छन्, बलवान रहेका छन्। बैरी शत्रुहरू नासिनेदेखि लिएर करियर क्षेत्र राम्रो बनाउने, व्यापारहरूमा उन्नति प्रदान गर्ने र साथसाथै तपाईका उच्च सफलताहरू, तपाईको उच्च शिक्षाहरूमा पनि विशेष गरेर पूर्ण सफलता दिलाउने एउटा योगको रूपमा पनि कन्या राशिलाई पनि 2082 सालमा एकदम लाभकारी सिद्ध रहनेछ भने नवयुगसँगै अथवा नयाँ कार्यलाई थालनी गरेर नयाँ कार्यहरूबाट पनि एउटा उपलब्धि प्राप्ति गर्ने योग विशेष गरेर बनिरहेको छ। वर्षौं वर्षदेखि तपाईको एउटा त्याग, तपाईको एउटा तपस्या, तपाईको एउटा विचार पनि अब एउटा निश्चित बिन्दुमा जाँदैछ अथवा सफलता तपाईमाथि दिलाउँदैछ भन्ने कुराहरूमा कहीँ पनि कमी छैन मित्रवर्गहरू। 2082 साल भने जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि एकदम सुनमा सुगन्ध जस्तै बनिरहनेछ मित्रवर्गहरू। अब विचार गरौँ अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि भने वर्षहरूमा विशेष गरेर न कुनै शनिको दशा रहेको छ, न शनिको आद्य साढे साती, न मध्य साढे साती, न अन्त्य साढे साती, कुनै पनि दशाहरू रहेको छैन। एकदम खुल्ला रहेको छ, एकदम गतिशील रहेको छ मित्रवर्गहरू। र साथसाथै मिश्रित फलदायी भए तापनि जीवनहरूमा जुन शुभ फलले नै अगाडि बढाउने भएको कारणले गर्दा, शुभ कर्महरू गर्दै गरेको कारणले गर्दा यसले आफ्नो जीवनलाई पनि अथवा भाग्यलाई पनि परिवर्तनमुखी बनाउन सक्ने यो विशेष गरेर योग पनि 2082 सालमा ग्रहहरूको प्रेरणाले पनि विशेष गरेर प्रदान गरिरहेका छन्। राहु अनि सूर्य र चन्द्रमा बलवान, राहु राजा र मन्त्री बनिरहेका छन् र सिद्धार्थी नामको संवत्सर, आहा क्या राम्रो, कति आनन्द, हरेक प्रकारका शुभ घटनाहरू विशेष गरेर घट्ने स्थिति पनि बनिरहेको छ। सिद्धार्थीले सिद्धि दिन्छ, यसमा कुनै दोष छैन मित्रवर्गहरू। जुन तुला राशिले पनि 2082 सालमा भने राम्रो फट्को मार्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ भने जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त लाभकारी सिद्ध पनि रहेको छ र वृश्चिक राशिलाई पनि शनिको अढैया शनि दशाबाट पनि मुक्ति प्राप्ति हुँदैछ। वैशाखको 6 गतेबाट भने शनिले पनि छोडेर जाँदैछन्। छोड्दा छोड्दै तपाईलाई धन सम्पत्ति मान कीर्ति यो सदैव छोडेर जानेछन् अथवा प्रदान गराउनेछन् अथवा दिलाएर जानेछन् भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अनन्य सफलता, अनन्य सुखहरू, अनन्य आनन्दहरू प्रदान गर्नेछन् र जुन रोगको दलदलमा फसिरहनु भएको व्यक्तिलाई रोगबाट उन्मुक्ति प्राप्ति गर्ने र द्रव्यको चपेटामा परिरहनु भएको व्यक्तिहरूलाई द्रव्यहरूबाट पनि एउटा निकासको बाटोतिर पनि प्रदान गर्ने जस्ता स्थिति पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रदान भइरहेका छन् मित्रवर्गहरू। वृश्चिक राशिलाई पनि 2082 सालभरि सुनमा सुगन्ध जस्तै विशेष गरेर साबित हुने योग विशेष गरेर बनिरहेको छ। अब अन्तिम अनि सातौं राशि रहेको छ मकर राशि। 7.5 वर्षको साढे साती दशाबाट निवृत्ति प्राप्ति गर्दैछ। भन्नुको मतलब जुन नराम्रा झुटा आरोपहरू खेपिरहेको, दुर्गति नराम्रा भइरहेको, चोटपटकहरू लागिरहेको, दुर्घटनाहरूमा परिरहेको र घर परिवारहरूमा झैझगडा भइरहेको अथवा यो कलहबाट भने छुटकारा प्राप्ति गर्दैछ भन्ने कुराहरूलाई पनि इङ्गित गर्दछ। अथवा शनिको अढैया दशाबाट अथवा साढे साती दशाबाट छुट्दैछ वैशाखको 6 गतेबाट मकर राशिलाई पनि अन्त्य साढे सातीले पनि छोडेर मुक्त हुँदैछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा खुसीको कुनै सीमा नै रहेको छैन मकर राशि भएका व्यक्तिहरूलाई त अवश्यमेव जीवनमा प्रगति त अवश्यमेव गर्ने नै हो। एकदम कर्मशील राशिको रूपमा पनि लिने गर्दछ मकर राशि। एउटा कर्ममा बाँधिएको, एउटा कर्ममा बद्ध भइरहेको राशिको रूपमा पनि लिने गर्दछ र मकर राशिलाई पनि एकदम अत्यन्त लाभकारी समय पनि विशेष गरेर सिद्ध भने 2082 सालमा अवश्य यो प्रदान रहेको छ। मकर राशिले पनि हंगामा मचाउनेछ 2082 सालमा, शुभताको घन्टी बजाउनेछ अथवा शुभको विगुलता प्राप्ति गर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मैले आज तपाईहरूलाई 2082 सालमा अथवा एक वर्षभित्रभरि नै आफ्नो भाग्य अनि भविष्यहरूलाई चम्काउन सक्ने, भविष्यहरूलाई बदल्न सक्ने राशिहरूको विशेष गरेर प्रस्तुत गरेको छु। र तपाईलाई यो विषयवस्तु अनि प्रस्तुति कस्तो लाग्यो त आफ्नो अमूल्य सुझाव, सल्लाह अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। किनकि सर्वज्ञ हामी पनि छैनौँ, सबै जानेका हामी पनि छैनौँ, हामी पनि केही सिक्दैछौँ र केही सिकेको कुरा तपाईहरूलाई पनि सिकाउँदैछौँ। त्यसै कारणले गर्दा कहीँ गल्ती भएका छन्, त्रुटि भएका छन् भने अवश्यमेव सच्याउने एउटा मौका अनि अवसरहरू हजुर दर्शकहरूले अवश्यमेव प्रदान गर्नुहुनेछ भन्दै आजको यो महा एपिसोड ज्योतिषीय प्रस्तुतिबाट म तपाईको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। भगवान सदैव तपाईको।